बिहान भएको जस्तो भाले बाँच्छ भने दिउँसो पनि। My God, गाह्रो छ। कति बेला बाँच्ने पनि थाहा छैन यार चल्लालाई पनि। कति ढिलो भएछ भगवान्?
त अलिअलि ढिलो भइहाल्छ नि यार। आहा, के भ्लग हो?
ल गजब बाइक किने आज त यार।
हामी त पुरा गजब पुगेर त यार।
ल चल यार, चल, जाम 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 जाम। यो मेरो भाइ।
बिल बुक ल्याउनु भएको?
कस्तो थाहा भयो त मेरो मसँग बिल बुक छ भन्ने कुरो?
बड्डेसँग भेट भएको म त्यहीँदेखि त आएँ।
कति बेला? त्यति ढिलो रे?
अच्छा,
शङ्का त लागिरहेको थियो मलाई। ल बुवालाई चाहिँ ढाका टोपी चाहियो अरे के, अलिकति राम्रो कलरको चाहियो भन्नुहुन्थ्यो। अब यहाँनिर यो कलरको चाहिँ मलाई बेस्ट लाग्यो। ढाका टोपी नपाएर होइन, काठमाडौं पनि मैले भेटाइदिएको थिइनँ कि, तर अलिकति यहाँनिर चाहिँ मन परे जस्तो लाग्यो। हेरौँ कस्तो छ है। यो सेम हो, हल्का अलिकति बढी रेट भएको छैन। बुवालाई योभन्दा यो सबभन्दा राम्रो देखाउँछ त मलाई यस्तो टाइपको कलर।
यो टोपी राम्रो हो, यो टोपी।
अर्को कलर मतलब यही कलरमा योभन्दा प्रिमियम छैन।
छैन यो।
यो के हो भने कुरो, यो बुवाले त्यस्तै त्यस्तै कलरको लाउनुहुन्थ्यो क्या, अनि नपाइएर काठमाडौं गएको बेला पनि भेटाएन मैले अस्ति। यताको हेर्दा देखेँ कस्तो पाउँछ भनेर। कति पर्छ यो कलरै टक्क देखाइदिउँ ल, हजारी पर्छ। यस्तो गर्नु न त।
यो उस्तो खालको।
तुलसीपुरमा सबैभन्दा राम्रो ढाका टोपी पसल रहेछ यो। तुलसीपुर बजारको भ्यू देखाइदिउँ।